अनि म चाहिँ किन जान आँटेको टक्क भन्दाखेरि आज म कपाल स्ट्रेट गर्नु पर्यो भनेर मैले थुप्रो निशा भाउजू पनि कलर गर्नु चम्काउँदै छैन है, आज चम्काएको चाहिँ।
एकदम भनेर चम्काउँदैछु भन।
आमा, म कत्रो उयो देखेको नि, फुलेको नि है।
यो सुकाउँदैछ कि हुन्छ।
मेन यहाँको मास्टरनी दिदीले छुनुभयो है मेरो कपाल। निशा भाउजू डेलिभरी भएको भन्दा पनि गाह्रो भयो कि क्या हो? दिदीलाई धेरै धेरै धन्यवाद। साथीहरू, अब टाउको धुँदा धुँदा चिसो लाग्छ भनेर चिसो काट्नुलाई हामी चाहिँ एकै होटलमा थुक्पा खाँदैछौँ। साँच्ची नडाडी भन, मलाई कस्तो देख्नु बाबु?
आमाकोमा के फरक छ भन्, आमाको शरीरमा के फरक छ?
मेरो चाहिँ के फरक छ? यो मैले सेवा। नमस्कार साथीहरू, फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा, मेरो च्यानलमा। तपाईँहरूलाई मेरो च्यानलको नाम रहेको छ निर्मला कुलुङ राई। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिदिनु होला भन्दै आजको भिडियो म सुरुवात गर्दैछु। अनि अझ चाहिँ हामी केर्खा जान आँटेको, आफ्नो आफ्नो काममा दुई तिनजना छौँ, यता कान्छी बहिनी, मुना छङमा म। अनि म चाहिँ किन जान आँटेको टक्क भन्दाखेरि आज म कपाल स्ट्रेट गर्नु पऱ्यो भनेर मैले थुप्रो भयो क्या सोचिरहेको। अनि आज चाहिँ गरिदिनु पऱ्यो, जुरेको जस्तो लाग्दैछ। भर्खर नुहाएको चिसो छ होइन, साह्रै उड्छ क्या, उडुवा छ। एकचोटि चाहिँ अलिक स्ट्रेट गरिदिउँ न त, जे जस्तो भए पनि, अब राम्रो भए पनि नभए पनि भन्ने लागिरहेको छ। साह्रै झर्छ पनि क्या। अनि अब एकचोटि गरेपछि चाहिँ अनुभव गर्नु पऱ्यो। पहिला पनि गरेको 5 वर्ष जस्तो भइसक्यो।
तिम्रो छाता त हाम्रो भान्जाले पो लगेछ त हौ।
ला हो र, लु भइगयो। अँ फेरि लु हाई, अघिको उ भयो।
हाई।
हामी आफ्नो आफ्नो काममा जान आँटेको।
उसलाई हेर्नु खै।
खै निशा भाउजू, हामी चार बहिनी छौँ। त्यसमा चाहिँ म चाहिँ आज नक्कली हुनलाई जान आँटेको है गाइजहरू। बुढेसकालमा भए पनि हल्का नक्कल पार्नु पऱ्यो नि त। अनुहारमा चाहिँ मैले केही लगाएको छुइनँ, भरे कपालहरू धुँदाखेरि च्यापच्याप हुन्छ भनेर हल्का पिङ्क कलरको लिपस्टिक मात्र लगाएको छु।
घरिको मेरो पाइताला दुख्छ, घरिको के।
किन्नु आज नयाँ ब्याग।
आज होइन, कहाँ आज पाउँछ त्यहाँ?
अनि कहिले कहाँ किन्ने, कहाँ पो हेऱ्यौँ,
अस्ति दमकमा हामीले हेरेको होइन पर।
कहाँ छ म त बिर्सेँ त।
छ्या, दमकमा हामीले हेरेको थियौँ नि।
हाई निशा भाउजू,
आज त पैसा भयो कि किन्नु पर्छ। किन हेर न, कस्तो बिजोग भएको छ त नि, नलैजाउँ भन्दा पनि छैन
ल छिटाम छिटाम के अँ हो गाइज, छमाको ब्याग चाहिँ फेर्नलाई तयार हुनुपर्ने रहेछ सबै।
पर्ने बेला भएको छ। मेरो ब्याग मेरो ब्याग त्यो त केले रे रगटिएछ हौ अस्ति यो त।
शुक्रबार त गएछ त खेर, यता पो झन् भाउ न छङमा यता पो। हाई भाउजू, आमामा खै हातले गर्नु पर्यो नि त।
हजुर नमस्ते। नमस्ते।
यो त मैले यस्तै यसो गरिदिएको भोलि सुक्यो।
है आज मलाई पर्खिनु ल, म कपाल तान्ने।
त्यत्रो बेर
2 घन्टा जस्तो लाग्छ अरे, 2-3।
म छँदैछु नि पर्खिने आयो भने
जाने बित्तिकै नाना बेलुकैसम्म बस्नुहुन्छ।
म कहीँ जाँदिनँ, त्यही म त भाउजू।
भइगयो त।
कति कति रहर मात्रै आज त हिँडिदिएको।
बेलुकासम्म बस्छु होला।
लाग्छ पनि टाइम। कुनमा गर्न आँटेको?
त्यही त बहिनी, यता यता गाउँ त्यही त
के चाहिँ गर्छ हो आएर पनि कसले कराउँछ जस्तो बेलुका जाउँ अरे, एउटै त हो नि।
मेरो बुढाले कराउँछ नि त अनि भन्नु।
गफ नगर्ने, बुढाको बेइज्जत नगर्नु नि, त्यति बुझ्ने बुढा पाएँ भनेर फुर्के जस्तो छ निशा भाउजू।
अनि बेला बेलामा त कराइहाल्छ नि भन्नु।
ल बहिनीको र मेरो चाहिँ ड्रेस मिले जस्तो छ। ल बहिनीलाई पनि स्वागत गरेँ
त्यही त नि।
जस्तो भएछ नि।
धेरै पछिको हाम्रो भिडियोमा।
Colour colour.
ल ल स्वागत छ।
अलिकति हाड कडा छ मेरो, हल्का सेतो, तपाईँको अलिक हरियो हरियो मिसिएको छ नि।
मेरो ब्याग फेर्ने बेला यस्तो डेन्जर भएको थियो, यहाँ हेर न अघिदेखि अवलोकन गर्दैछु यहाँ हेर न।
ल अब भन्नु पर्यो नि त बहिनी, जनता बहिनी, त्यही त म ढिलो पनि हुनसक्छ छिटो पनि हुनसक्छ ल। अनि भरे हेलमेट लाउनु हुँदैन नि त नि आज त नि, मैले कहाँ स्कुटीमा जानु हुँदैन आज, मैले हेलमेट लाउनु हुँदैन नि त नि। बुबुको फुटबल खेलाडी जस्तै भएर हिँड्नु हुँदैछ साइला बुबु। लु जाउँ, म अगाडि बस्छु ल।
ल
अगाडि कुसुम त अहिले मेरो
यसले पुछौँ त हल्का
मेरो कपाल पनि सुक्छ।
सेतो छ क्या लुगा, सेतोमा
काका लु, धेरै पछिको भिडियोमा तपाईँलाई पनि स्वागत गरेँ मैले।
हजुर धन्यवाद।
अब चाहिँ एकदम निरन्तर दिनु पर्यो, बिचमा ग्याप भयो।
उसको पनि रहेछ।
अब केर्खा बजार जान आँटेको।
सबैको कपालको पानी हो क्या यो।
यसलाई पनि ल्याउँदा पुसिहाल्यो उसले नि।
बजार जान आँटेको उचाल पुछौँ। कुन आज
आज त म त कपाल तान्न जान आँटेको हो काका, सिल्की कपाल बनाउनु पर्यो भनेर।
कुन बजार हो आज झिझिरी?
त लाग्दैन।
सोमबारे बजार,
केर्खा बजार, केर्खा बजार भन्नु
ए सोमबारे बजार, ल ठिक छ।
सोमबारे बजार केर्खाको।
भरे बुहारी चिनी
जहिले भए पनि के त नि ममा थुप्पा पाइहाल्छ होइन।
आउँदा त चिनिँदैन, फर्केर आउँदा चिनिँदैन होला, त्यो स्टेट गर्ने हो भने त
चाहिने सामान पाइहाल्छ।
स्टेट गरे भने अलिक चिन्नु गाह्रै पर्ला जस्तो छ।
गाह्रै पर्ला जस्तो छ हौ।
ल अब हामी चाहिँ हिँडेको।
गर्मीले साह्रै पेलेले भइहाल्छ नि।
सनस्क्रिन लगाएको त हेर्नु न।
सेतो हेर नि।
मेरो केही नलाएको, आज भरे पानीले भिज्छ भनेर क्या।
तिम्रो चाहिँ फेरि केही भएको छैन त।
पसिना आउँछ हौ फेरि।
फेनमा बसेको।
राम्रो पनि उयो हुन्छ त्यो त मेरो नि आउँछ फेनमा बसायो भने त लाउँछ, त्यही मात्र क्रिम मात्रै लगाएको अरू केही लगाएको।
अब यो अब आउँछ अनि सुक्छ।
अँ सुक्छ सुक्छ।
पर्ने रहेछ। चरर गर्छ कि आयो कि गयो भाउजू, कि स्टेट तान्नेले पैसा लाग्यो कि मेरो कपाल बन्ने आज।
पहिले पनि गरेको होइन त।
गरेको लगभग। अहिले नानी मेरो सिर्जन कति भयो? 7देखि 8 वर्ष हुन आँट्यो। 7, 6.5 वर्ष जस्तो भयो। हामी चाहिँ केर्खा आइसकेको छौँ। अब केर्खा बजार आइसक्यो। अब पार्लर छिरी सघाउनुहुन्छ कि मलाई?
एकदम एकदम म छिरिसकाइहाल्छु
निशा भाउजू पनि कलर गर्नु चम्काउँदै छैन है, अहिले चम्काएको छैन नि मैले, फेरि गर्छु कि भनेर भन्नुहुँदैछ।
भनेर चम्काउँदैछु होइन, म आफै चम्केको।
निशा भाउजू आफै चम्किनु भएको के साथीहरू। हजुर हामी यतै हो, हाम्रो केर्खा बजार।
यहीँसम्म हो दाजु, यहीँसम्म। यहाँको हो, यो यसम्म हो, पर सारेको हो।
यहाँ परस सोनाम दिदीकोमा गर्नु भनेको। यस्तो छ के, यस्तो छ कपाल। अनि के गर्नु त होइन, अलिअलि राम्रो त हो, बनाउने प्रयास गर्नै पर्यो।
गरौँ गरौँ स्याहार गर्नु पऱ्यो उयो भएदेखि त म त आएकै छुइनँ यतातिर।
यस्तो फुल्लिन्छ यस्तो कपाल। के भन्नुहुन्छ दिदीले, कतिमा स्ट्रेट गरिदिनु हुँदो रहेछ? पार्लर आइसकेको छौँ। ए दिदी त कहाँ जानुभयो नि? ए दिदी कपाल तान्नु भनेको हौ। फ्री हुनुहुन्छ? गरौँ ल।
के हाल्ने तान्ने
नर्मल स्ट्रेट गर्नु दिदी, केराटिन नगरौँ ल।
कस्तो भन्नाले केमिकलै सुकाउनु त
मेरो धोएर आएको छु, सुकाउनु।
अन्त सुकाउनु। उसो कपाल सुकाइदेऊ त।
ल बधाई छ बधाई छ।
मेरो कपाल सुकाइदिनु त बहिनी। बहिनीहरू सबै व्यस्त रहेछ। आमामा लु आउन हौ साथी, एकछिन भाइ एकछिन बसिदिउँ न दिदी। केटीहरूलाई बहिनीहरूलाई पुरै भविष्यको लागि सिप सिक्दै हुनुहुँदो रहेछ नि त। कति गाह्रो होला नि। दिदीको धेरै प्रगति भएछ, सोफामा बस्न पाइने रहेछ। अस्ति उद्घाटनमा आएदेखि छिरेकै थिएनौँ के। तपाईँ पनि कलर चुज गर्नु न, कफी कलर गर्नु भाउजू राम्रो हुन्छ। निसङमा बहिनी मेरो कपाल सुकाइदेऊ न त ल, म नुहाएर आएको थिएँ। हुन्छ दिदी, हुन्छ हुन्छ बस्नु न। ए ए ए कपाल गर्नु ल। के पैसा मेरो पनि त क्युआरबाटै गर्ने। यी यस्तो छ अनि कपाल यस्तो छ, यस्तो छ कपाल, यस्तो
भाग्य माने भोलि पनि आइसक्यो।
यस्तो छ कपाल। आइन्छ दिदी, आइन्छ। यत्रो पैसा लगानी गरेर कपाल स्ट्रेट गरेको भ्लग नगर्नु। ल सुरु भयो है। यता हेर है साथीभाइ, हो हेरेर सिकाउने फेरि यहाँ। वाउ, पर्दाहरू पनि दामी लाउनु भएको रहेछ हौ। म त अझै वास्ता गर्दैछु दिदीले। भाउजू लाएर डुल्नु न तपाईँ पनि, निशा भाउजू कलर लाएर डुल्नु न। भरे किन अहिले नै गर्नु न नि, राम्री भएर पो डुल्ने हो त नि होइन। है सुकाएर अब स्ट्रेट गरेपछि कस्तो देखिँदो रहेछ। निशा भाउजू जानुभयो? आमा म कत्रो उयो देखेको नि, फुल्लिएको नि आमामा है।
यो यहाँ सुकाउँदा यस्तै हुन्छ त। यस्तै हुन्छ है, ड्राई जस्तो कपालै रुपी जस्तै हुन्छ।
आमा रुपी जस्तै टिनिक्क परेको।
मेरो जस्तै रुपी जस्तो हुन्छ त्यहाँ मेरो रुपी।
तपाईँको त राम्रो छ नि त पल्ले। ल ल हुन्छ, अब दबाई लाएर, ल दबाई लगाएपछि सर्ट सर्ट तान्ने बेला भयो।
ब्यागहरू छोडेको छ। भिडियो गर्नुभएको हुन्छ गर्दा
हुन्छ होला नि गर्दा। होइन केराटिन त होइन, नर्मल।
तर यो सोल्युसनै होला नि त होइन? यो सोल्युसनै होला के होला?
ए खोइ है थाहा भएन। यो भदौमा 1 वर्ष हुन्छ यो कलर लगाएको त, नडर्नु पर्ने नि।
पनि लाउनुपर्छ नि त।
ए हो, ल राम्रो पारिदिनु, नराम्रोलाई राम्रो पार्नु ल्याएको यहाँ मैले।
पहिला त यसरी गर्दैन थियो नि, डाइरेक्ट दबाइहाल्थ्यो नि। ए, अहिले चाहिँ के के रहेछ है नयाँ।
डाइरेक्ट दबाई अनि फेरि
यसले चाहिँ कलरहरू उयो गर्छ अरे,
ए हो,
डाइरेक्ट दबाई फेरि कस्तो गनाउँथ्यो नि पहिला
ड्यामेज गर्छ।
अँ आम्मामामामामा हो है, परपर स्ट्रेट पारेको मान्छे त परपरै थाहा हुन्थ्यो पो त, कस्तो गनाउँथ्यो
पहिलाको क्रिमहरू, गनाएर सुत्नु नसकेर। थाहा छैन।
म त एकैपालि गरेर
है।
ए म त पहिल्यैदेखि गरेर होला, म त गनाएर कति दिनसम्म टाउको अनि मुख पनि त धुइँदैन थियो त हौ, कस्तो त्यो कपालमा पानी लाग्छ नलाउनु भन्थ्यो नि त।
हो, अँ लाग्छ भनेर अनि परपरै मान्छे गनाउँथ्यो नि।
पर पर स्ट्रेट गरेको मान्छे गनाएर। अहिले त त्यस्तो छैन, केमिकलहरू अलिक राम्रो राम्रो।
अँ है, नभएकै राम्रो।
हामी 3 दिन कि 4 दिन आउँदै स्ट्रेट भइसक्थ्यो होइन।
अहिले चाहिँ अब केमिकलहरू प्रोडक्ट्सहरू राम्रो राम्रो आएको छ नि त।
अँ अँ
पहिला पहिला चाहिँ अब ए केही थाहा थिएन, कुन केले स्ट्रेट गर्यो भन्दा केले केले स्ट्रेट भने सक्यो क्या कुन।
अँ केले केला नि, तपाईँले भने जस्तो अनुहार पनि धुनु दिँदै, अनुहार धुँदा पनि जोगाउनु यो सानो कस्तो कडा नियम क्या।
अनि 3 दिन, 3 दिनमा 4 दिनमा फेरि जानुपर्ने होइन।
अँ अनि स्ट्रेट कपाल त ट्रिटमेन्ट नगरेर अनुहार अरट्ठ पारेर बस्नुपर्ने नि घाँटी, त्यस्तै हुन्छ नि त पहिला।
सुत्दा पनि टाउको धुनु
सुत्दाखेरि पनि कपाल भाँचिनु नहुने, कपाल चेप्नु नहुने, के के हो के के पहिला त अहिले त्यस्तो छैन।
के अरे?
मेन यहाँको मास्टरनी दिदीले छुनुभयो है मेरो कपाल।
एकदम फरफर हुन्छ कपाल मैले छुइसकेपछि,
फरफर होइन दिदी, लरक्क छपक्क भन्नु न, फरफर भएर आएको।
लरक्क झुङ्गा यसरी हौ, यसरी उड्छ।
खरौटे जतिकै ठिमिक्कै होला होइन।
यही हो नि क्रिमको बट्टा,
अनि ग्लिटर ज्यादा धुल गरेको छ, किनेको छ।
यहीको होइन।
18 घन्टा पऱ्यो ड्युटी।
कपाल ठुलो छ क्या, त्यही भएर दुई दुईजना लागेको भन्नु पनि कमेडी हुन्छ होला। यत्रो छ कपाल।
छिटो सजिलो, हाम्रो म्याडमलाई सजिलो बनाइदिनु परेन त हामीले।
अँ छिटो मिठो। यहाँको स्टाफ दिदी बहिनीहरू।
हामी चाहिँ अलि हेरेर बस्दिउँ न दिदीहरूलाई होइन। अन्त बस न, खुजुरा त छैन नि मसँग पनि।
दिदी यो लाएर कति मिनट बस्नुपर्छ?
यो आधी
आधी घन्टा ठ्याक्क। अनि धोएर चाहिँ गर्नुपर्ने हो, धोएर सुकाएर हो।
कति अरे?
यो
कुन लिपस्टिक लाउने छान्नु
दिदी यो कलर लगाएर एक वर्ष भयो भन्दा हुन्छ नि, नडर्नु पर्ने नि।
डर्दैन।
ल
पैसा नि जाउँ ल घर सकेको।
अब यो क्रिम आधी घन्टा राख्नुपर्छ। भाउजूले पनि कलर गर्नुहुन्छ, गोल्डन कलर अनि ब्युटिफुल कलर नलाउँदाको लुक्स उज्यालोमा
कस्तो धेरै धेरै मोटो केस राखेको छ नि।
यता देखाइदिउँ। अब कलर लगाएपछि देखाउनुपर्छ, अहिले कलर नलाउँदा
आफ्टर बिफोर
आफ्टर र बिफोर। ल दामी छ। निश्चय भाउजू रेडी हुनुहुँदैछ है।
म त यो स्ट्रिटको क्रिमले साह्रै टाउको दुख्छ हौ।
ल निदा भयो क्या तपाईँ? एकैछिन निदाइहाल्यो नि, कसरी निन्द्रा कचकची गरेको भाउजू। अल्छी लाग्यो, एनर्जी यता छ।
ओ my to बेला होइन तपाईँको?
अब भयो मेरो भाउजू यति पातलो कपाल हुनु के छ त, कुइली बुढी। टेन्सन तिमी बुबु यता हेर्नु है, तपाईँको गोल्डन बनायो।
बनाएँ तपाईँको यो कलर हो।
अब मेरो धुने यो चाहिँ पानीले मात्रै धुनु हो।
यो पछि
तपाईँ त थुप्रो हुनुभयो नि यहाँ बस्नुभएको।
म एक वर्षभन्दा धेरै भइसक्यो।
अँ अन्त है
1.5 वर्ष।
1.5 वर्ष। कति टाढो छ तपाईँको घर?
मेरो उयो लालीमा छ नि, लालीमा बजार थाहा छ तपाईँलाई?
ए नजिकै। अँ थाहा छ। भाउजू पनि एकदम फाइनल लुक्स देख्नलाई रेडी, इम्मी बुबु रेडी। यता मेरो पनि टकेन्द्र बुबु रेडी। ए टकेन्द्र बुबु रेडी है, रेडी। मेरो फाइनल होइन, मेरो कपालको नि फेरि आजको हाम्रो लगानी।
जात्रामा त्यो हुन्छ नि लाखे
मेरो लाखेको नाच्ने उयो हातमा बोक्ने। अँ हौ, त्यस्तै भएर नि यहाँ तान्नु आँटेको। लाखे नाच्दाखेरि यसरी गर्ने चौरीको उयो हौ, चौरीको पुच्छर होइन। ल अब यति चाहिँ दबाईले गर्दा सिल्की भयो। अब के भन्छ, स्ट्रेट मेसिनले सरसरी तानेपछि बबाल कपालको आज चर्ती कला
कपालको बाबुको बिहे देख्नु
ए अनि के टाउकोमा
देख्न पाइन्छ। ल है त अब सुरु भयो सक्छ।
मैले चाहिँ
ल
बहिनी धोइदिनु मेरो
त्यो गर्नु न।
त्यो चिसो छ, अलिक तल सर्नु, अलिक तल सर्नु,
अलि मान्छे सर माथि भयो।
ठिक्क भयो।
निशा भाउजू, डेलिभरी भएको भन्दा पनि गाह्रो भयो कि क्या हो
गाह्रै भयो, गाह्रै गाह्रो रहेछ यो काम त भनेर राजीनामा हान्छु अब मैले।
है?
राम्रो आएको बहिनी,
दामी आयो नि कलर।
झर्न राम्रो आयो सेतो
लगभग कति टाइम लाग्छ नि दिदी?
लाग्छ टन्नै।
तान्नु पो टाइम लाग्छ तान्नु।
मोटो कपाल छ।
3-4 घन्टा। ल है सती हो।
चाउमिन खानु? अँ, दुई ठाउँ बनाइदिनु न सादा।
अब
त्यो अस्ति खै के भयो भयो मलाई थुक्पा कोही कोही बेला त निहुँ मात्रै पनि हुन्छ हौ। ज्यानले त निहुँ मात्रै पनि पाउँछ कोही बेला।
भ्लगमा अहिले म के के भन्ने
भनिदिनु न दिदी, केही हुँदैन, नराम्रो शब्द नबोल्ने त नि के हुन्छ त अनि।
हेर, कोरियनले लाउरे निले।
अबै त्यसो चाहिँ नभन्नु है, यस्तो अफरहरू भन्नु न पार्लरको बारे। तपाईँलाई म अहिले देखाउँदै गर्नुपर्छ।
अनि यसो भ्युज बढ्छ।
फाइनल लुक्स देख्नै बाँकी छ।
सिधै सिधै काटेको
हजुर अँ सिधै काट्ने दिदी।
सिधै काट्ने
ल अब एकछिनमा दिदी फेरि के के हाल्नुपर्छ कि पर्दैन?
ए अझै छैन।
क्रिम सिरिम?
ए सेकेन्ड क्रिम ट्रिटमेन्ट क्रिम टन्नै छ अझ दुई तिन पटक।
ए है दिदी, धेरै नकाट्नु है, म त लामै मनपर्छ।
काटेको
अब फर्स्ट क्रिम लाएर यति नकाट्ने
अगाडि पनि काट्नुहुने हो? अगाडि त अलरेडी काटेको जस्तो रहेछ नि त।
होइन, यो पलाएको बहिनी, काटेको भन्दा पनि यो झरेर पलाएको कपालहरू हो। ल अब एकछिन बिसाउने पालो यतिकै भयो, बिसाउने पालो माकुराको जालो।
पुच्छर त अनि फाल्नुपर्छ नि।
लामो अरे।
ला म त लामै काटे जस्तो लाग्यो त।
त्यो पुच्छर राख्यो भने त अनि राम्रो देख्दैन नि त।
हो आमो, यो त लामो दिदी मेरो लागि त।
के खानु आयो केटी फेरि?
आमो
नभए त्यसले गर्दाखेरि राम्रो हुँदैन, पातलो हुन्छ।
ए त्यत्रो मैले यत्रो यत्रो चाहिँ काट्नु भनेको थिएँ, काट्नु सोचेको यत्रो यत्रो लामो काट्नु भयो।
कसले पाउँछ?
थब्बा ल एकै ल यस्तो भयो है साथी भयो, हामी पनि हल्का नक्कली भयो।
नानीहरू।
नक्कली त के भन्नु, कपालले चाहिँ अब न्याय पायो, अन्याय परिरहेको थियो न्याय पायो होइन।
पायो पायो पायो।
ल दिदीलाई धेरै धेरै धन्यवाद। ल अब दाम काम तिर्ने हो अनि घर छ, तर एकछिन त छोड्छु ल, यो खाजा खाइन्जेल त उयो हल्का चिसो पनि छ होइन। ल दिदी तातो सुप त खाने, अब कम्तीमा पनि 4 चोटि कपाल धुयो, चिसो लागिसक्यो।
तातो सुप खाने।
अब यहाँ थुक्पा खाने अनि जाने, तातो थुक्पा। खै दिदीले कहाँ पो क्युआर त भन्नुभयो? ए आमा हो र, यहाँ पो रहेछ त। ल है अब हल्का सरम पनि पो लाग्दैछ हौ निसङमा।
हुन्छ है, के को सरम।
आहा आहा, अब बजारतिर देखाउनु पर्यो मेरो कपाल। ल दिदी गएको ल। है ल हौ,
तिमी त दुई खालको पो लाउँछौ है।
एउटै खालको दिदीको पनि कलर छ नि त। ल जाउँ छौँमा, यति भयो भयो। ल यस्तो देखियो है, आमामामा हिरोनी देखियो, तर हल्का लाग्दैछ।
हिरोनी जस्तो। कतिमा गरेको?
1800 ठिकै हो, 1800 होइन, एउटा उयो आउँथ्यो सुरुवाल। ल बेलुका बेलुका पनि भइसक्यो। छोङमाले मलाई पर्खिनु भयो, पर्खिनु भएकोमा छोङमालाई धन्यवाद।
मलाई चाहिँ मार्छ होला
अब तातो सुप खाने अनि जाने। साथीहरू अब टाउको धुँदा धुँदा चिसो लाग्छ भनेर चिसो काट्नुलाई हामी चाहिँ एकै होटलमा थुक्पा खाँदैछौँ।
यता दिदी चाहिँ हाँसेर फेरि।
के भन्दिनँ तपाईँको होटलको बारेमा नबोली पो बस्नु।
ठिक छ, मिठो मिठो खाना पाइन्छ, मिठो मिठो पाइन्छ। एकचोटि आएर टेस्ट गर्नु न होइन, एकचोटि आएर यसो खाइदिनु नि, केही भन्नु पर्दैन हो कि होइन? दिदीहरूले मिठो बनाएर दिनुहुन्छ, त्यहाँदेखि पल्किहाल्नुहुन्छ नि।
फोटो मात्रै खिच्छौ, लाउनु छैन पोस्ट।
हजुर,
फोटो मात्रै खिच्छौ, पोस्ट गर्नु छैन।
पोस्ट गरेको छुइनँ, हेर्नु पऱ्यो नि त। ल अब हामी चाहिँ खाजा खाँदैछौँ।
ला त्यही हाम्रो सुनामीको बाबाले मलाई उयो गर्दैछ।
ला हो, खै छोड त, यता उज्यालोमा आऊ। अब मेरो प्रशंसा गऱ्यौ भने मात्रै तिमीले चिप्स खानु पायौ। मेरो
विनीले चिन्दै छैन यो कुन भन्दैछ।
यहाँ आऊ। मेरो प्रशंसा को कसले गर्छ? तिनीहरूले मात्रै यहाँ। छ्या, कालो न कालो देख्यो कान्छी।
सकेर आएको।
अनि यो सबै गर्दै बान्दा पनि हुन्छ अरे।
ओइ फोन आएन आमाको ध्यान।
शान्ति यहाँ आऊ, शान्ति कान्छा कति कपाल काटेको रह्यो नि।
राम्रो छ यतिकै।
नानी हट, साइड हट।
ल यहाँ मलाई कस्तो देख्यौ? साँच्ची नडाडी भन, मलाई कस्तो देख्यौ बाबु?
आमाकोमा के फरक छ भन्, आमाको शरीरमा के फरक छ?
बाबु मेरो आज के फरक छ? यो मैले के गरेको भन त?
बच्चो जाने आमा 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 खोइ आमा आमा
के भयो, के गरेको मैले? शान्ति,
पहिला जानु जानु पहिला अनि पाउँछ।
शान्ति यहाँ विनी मलाई हेर।
आमा मतलब छैन,
विनी म कस्तो देखेको छु?
माइजूलाई कस्तो देखेको?
हातले देखाउनु पर्यो।
माइजू कस्तो देखिनु भएको छ?
एकछिन है, म कस्तो छु बाबा? शान्ति म कस्तो छु?
उसलाई त थाहै छैन।
कस्तो छु म भन त?
विनीले
कस्तो छु भन न। माइजू कस्तो छ भन न। हाँ, लामो छ कि राम्रो छ? राम्रो छ। म कस्तो छु शान्ति? हाँ, मोबाइलले तडप यसलाई त बिच्काइहाल्यो नि। शान्ति म कस्तो छु?
अनुहार रुनु रुनु आँटिसक्छ।
ल यिनीहरू सबै रुन आँट्यो। अब यी अनबक्सिङ। यो कसको? आँखा चिम्मा गरे। ल ल साथीहरू, मैले कपाल पनि तनाक तुनुक पारेर आएँ। छोराछोरीहरूलाई पनि खानेकुरा ल्याइदिएँ।
छोडी आऊ।
तारा खोज्नु गएको
ओइ
अब
थिएँ, बल्ल भेट्यो
अब त
भात पहिला यो खाइसक्ने,
भन्यो।
फोन हौ हताना पता
यो खाइसक्ने।
कस्तो देख्यो कान्छी?
राम्रो छ, पछाडि फर्किनु त हेरौँ।
खाना कि फोन हेर्ने?
के नगरी एच म फेरि देखाइदिन्छु।
यहाँ ल
अलिक ठुलो छ नि कलर
अँ,
यो पहिला खाइसक्नु अनि फोन हेर्ने।
उयो गरेको। निशा भाउजूले पनि कलर गर्नुभयो। ल यतिन्जेल भिडियो हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। अब चाहिँ मेरो भिडियो रेगुलर आउनेछ।
पत्र त लडिरहेको
सब्सक्राइब, लाइक, कमेन्ट गर्नु होला। आज चाहिँ बाई बाई। छोराछोरी रुन थाल्यो कि मोबाइलले गर्दा।
राम्री हुने त वातावरणै छैन। लु लु।
एकछिन यो खाइसक्नु।